OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
Movie streaming on OTT. Watch Magne Raja full movie on MSM Video.
म त बिना अधुरी हुन्छु, बसन्त बिना त केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
कसको फोन बजेको हो?
बसन्तको होला, गोठतिर छ, बोलाइदिउँ न।
भयो, कामै राखे मान्छेलाई किन बोलाउनु, मै लगिदिन्छु। कसको फोन रहेछ हेर त।
सिर्जनाको।
के रे, त्यसले फेरि किन फोन गरे कि? त्यसले त हामीलाई सुसोसँग बाँच्नै नदिने भाइ। कति बेजती मान्छे रहेछ, छि।
आज स्वास्थ्य चौकी जचाउन जान लागेको भएर होला, त्यही जचाउन गएको कुरा सुनाउनलाई बसन्तलाई फोन गरेकी होलिन्।
जे भए नि किन सुनाउनु पर्यो? अरू केही होइन, जसरी भए पनि बसन्तसँग नजिक हुन खोजेकी हो त्यसले। त्यसको फोन आएको थियो भनेर बसन्तलाई भन्दै नभन्।
हात धोएर भित्र आइजा त, तँसँग एउटा कुरा गर्नु छ। केशरी बस, अलि बस न। हेर केशरी, अब तैँले कुरा बुझ्नुपर्छ। बसन्तले सिर्जनालाई माया गर्दै गर्दैन। यदि उसको पेटमा बच्चा हुँदैन थियो भने उसलाई मतलबै गर्दैन थियो। तर अब बच्चा हुने भएपछि आफ्नो बच्चाको माया कसलाई लाग्दैन भन् त? बसन्त त्यो बच्चाको बाउ हो, उसलाई आफ्नो बच्चाको माया त लागिहाल्छ। त्यसैले हाम्रो आँखा छलेर पनि सिर्जनालाई भेट्न पुग्छ। हामीलाई पो घरिघरि त्यो त्यहाँ गएको मन पर्दैन, तर एउटा बाउको नाताले ऊ त्यहाँ गएर बच्चाको अवस्था बुझ्नु, आमाको ख्याल राख्नु गलत हुँदै होइन। त्यो उसको जिम्मेवारी हो। बसन्तले आफ्नो जिम्मेवारी निभाउन खोजेको हो।
के भन्न खोज्नु भएको? उसो भए बसन्त त्यहाँ जाओस् भन्ने चाहनुहुन्छ?
कहिल्यै चाहन्न, तर मैले नचाहेर मात्रै हुँदैन। आज बच्चा पेटभित्र छ, भोलि जन्मिन्छ, जन्मेपछि झन् बढी माया लाग्छ। त्यही बच्चाको मायाले ऊ सधैँ सधैँ त्यहीँ जान थाल्यो भने उसलाई त्यही ठाउँ प्यारो लाग्न सक्छ अनि बिस्तार बिस्तारै यहाँ आउनै छोड्छ। मैले धेरै छोरा मान्छेको यस्तै देखेको छु। पछि गएर उताको बन्धनमा यसरी बाँधिन्छन् कि उनीहरूले चाहेर पनि उता छोडेर यता आउनै सक्दैन। यही यथार्थ हो। बहुत दुखी नहो, मैले त यस्तो पनि हुन सक्छ पो भने कि, तर मैले त्यस्तो हुन दिए पो त। तर मैले भन्दा बढी तैँले रोक्न सक्नुपर्छ बसन्तलाई। ऊ त्यता नजाने, यतै रमाउन सक्ने वातावरण तैँले बनाउनु पर्छ। उसलाई रोक्ने एउटै उपाय भनेको तेरो कोखबाट बच्चा जन्मिनुपर्छ। बच्चा भएपछि ऊ यतै बस्छ, यतै बच्चासँग रमाउँछ। उता बच्चा भए पनि जाँदै जाँदैन। कसको फोन? त्यसकै हो। यो फोन अफ गर्दा खाली खाली फोन गरेर सताउने। त किन डराके? डराउनु पर्दैन, बसन्तसँग म कुरा गर्छु। त्यो सिर्जनाको फोन आउँदै नआउने बना त, लान।
बसन्तलाई अचानक के भयो? अब त मेरो फोन पनि उठाउन छोड्नुभयो। अस्तिसम्म म घर छाडेर जान लाग्दा मलाई घर नछोड भन्दै बाटोमा रोक्न आएको मान्छेले अहिले मेरो वास्तै नगरेको देख्दा त अचम्म लागेको छ। मलाई वास्ता नगरे पनि कमसेकम बच्चाको ख्याल त गर्नुपर्छ। यो त उसैको हो। पक्का अस्ति मैले मुद्दा हाल्छु भनेको भएर मसँग रिसाएको हुनुपर्छ। मामाको बुद्धिमा लागेर मैले पनि के के भने। उसले मलाई माया नगरे पनि बरु म त्यो सहन्छु, तर उसले मलाई बेवास्ता गरेर घृणा गरेको म सहनै सक्दिनँ।
महेश, महेश,
ए पुण्य दाई आउनुभयो, बस्नु न। केही काम थियो कि यसै उक्लनु भयो?
के काम भन्नु महेश, म त साह्रै अप्ठ्यारोमा परेँ महेश। सिर्जनाले नचाहिने कुरामा जिद्दी गरेर हैरान गर्न थालिसके। कहिले घरै बस्दिन भन्छे, कहिले मलाई कोही चाहिँदैन भन्छे। अहिले आएर बसन्त बिना बाँच्न सक्दिनँ, ऊ मसँग आएन भने पानी पनि खान्न भनेर अडिक लिएर बसेकी छे। केही भनौँ, गाली गरौँ, दुई जिउकी मान्छे, केही नभनौँ चुप्प लाएर बसौँ, यस्तो अप्ठ्यारोमा पार्छे। म त के गरौँ गरौँ, झ्याम्म कोसीमा गएर हाम फालेर हेलिएर मरौँ कि झैँ भएको छ मलाई।
ठत्, के बोल्नुभएको त्यस्तो? जिन्दगीमा जेसुकै आइपरे पनि आफूले आफैलाई मार्ने काम कहिल्यै गर्नुहुन्न। बिहान पूर्वमा उदाएको घाम पश्चिम पुगेर ढल्दासम्म एक नासको हुँदैन। घरि चर्को हुन्छ, घरि मधुरो हुन्छ, घरि घाम घरि छाया। खराब समय सबैको जिन्दगीमा आउँछ। धैर्य गर्ने हो, सब ठिक हुन्छ।
कहिलेसम्म धैर्य गर्ने? जहिले यस्तै छ। मेरो जिन्दगीमा सुख शान्ति कहिले आयो भन् त? मेरो भाग्यमानी महेश परिवार र सन्तानको सुख पाउन भनेर लेखेकै रहन्छ। झन् सबैभन्दा बुझकी छ भनेकी छोरीले यसरी दुःख दिन्छे भनेर त सोचेकै थिइनँ। आजकल किन यस्ती भई? आफ्नो जिद्दीपन छोड्दै छोड्दिन।
म सम्झाउँछु सिर्जनालाई, तपाईँ चिन्ता नगर्नु।
उसलाई सम्झाउनु भन्दा पनि एकपल्ट बसन्तको परिवारसँग कुरा गर्नु पर्यो। मलाई थाहा छ उनीहरूले सिर्जनालाई बुहारी मान्दैनन्, तर त्यो गर्भमा भएको बच्चा त उनीहरूकै हो। त्यसैले त्यो बच्चाको लागि भए पनि सिर्जनालाई बसन्तको साथ चाहियो भनेर मनाउनु पर्यो।
अब त्यो सम्भावना देख्दिनँ म। बच्चाको कारण देखाएर बसन्तलाई सिर्जनासँग नजिक पर्ने नदिने भनेर कसम खाएका छन् सबैले। हिजो त बसन्त भान्जा पनि सिर्जनासँग नजिक हुन चाहेका छैनन्। त्यही भएर यस्तो झमेला नगर्दा हुन्छ। म पनि केही गर्न सक्दिनँ।
तैँले चाहिस् भने हुन्छ के, नत्र सिर्जना भोक भोकै मर्छे। उनीहरूलाई बच्चाको माया रहेछ भनेदेखि किन मान्दैनन्? मानिहाल्छन् नि। बच्चा पनि चाहियो रे, अनि बच्चाको आमाको ख्याल गर्नु पर्यो भन्दा तर्किन कहाँ पाइन्छ?
तपाईँलाई मेरो विश्वास लाग्दैन भने आफै गएर कुरा गर्नु, तर उहाँहरू मान्नुहुन्न। बरु बच्चै चाहिँदैन भन्नुहुन्छ। पहिला त भिनाजुले हामीलाई साथ दिनुहुन्थ्यो, अहिले त भिनाजु पनि बसन्त सिर्जना भेट्नै हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। बसन्त र केशरीको घर बिगार्ने पक्षमा कोही पनि हुनुहुन्न।
अर्काको घर बिगारेर उनीहरूको घर राम्रो हुनुपर्ने, हामीलाई रुवाएर उनीहरू खुसी हुनुपर्ने। यदि त्यस्तो हो भने म पनि चुप लागेर बस्दिनँ। अस्ति सिर्जनाले मुद्दा हाल्छु भनेर ठिकै भनेकी रहेछ। उनीहरूलाई सबक सिकाउनै पर्ने रहेछ। अब मुद्दा बाहेक कुनै बाटो रहेन।
पुण्य दाई हिँड्नु न त, म कुरा गराउँछु। नमानिहाल्नुहुन्छ कि? कुराकानीमा सहमति भए मुद्दा मामिला गर्नै परेन, भोलि बिहानै जाउँ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile
अँ भन् महेश।
बसन्त भान्जा कता हुनुहुन्छ? उहाँसँग कुरा गर्नुपर्ने थियो, उहाँको मोबाइल अफ रहेछ।
बसन्त यहीँ छ। तेरो मामा कुरा गर्न रे, एकछिन कुरा गर रे।
अहिले कसरी कुरा गर्नु? एकछिनपछि फोन गर्न भन्दैन।
सुनिस् उसले भनेको एकछिन पछि फोन गर रे।
अहिले जरुरी भएर हो के? झन् उसैको लागि टाउको दुखाउनु छ, उहाँलाई केही वास्तै छैन।
हे तेरिका, थाम। ल भन के कुरा हो, उसले सुनिरहेको छ।
के जात्रे व्यवस्था गर्नुभयो के भान्जा तपाईँले मलाई? मैले मेरो कामले फोन गरेको हो र तपाईँको कामले फोन गरेको? फेरि मैले कामै नपरी बकमबुसे कुरा गर्न कहिले फोन गरेको छु र? फेरि तपाईँको मोबाइल लाग्ने हो र जहिले अफ हुन्छ।
व्यवस्था गरेको होइन कि मामा, यसरी नरिसाउनु न। यहाँ काम गर्दै थिएँ त्यही भएर हो। भन्नु के काम थियो?
हुन त तपाईँसँग मात्र कुरा गर्न खोजेको, भिनाजु त्यहीँ भए पनि केही फरक परेन। तर दिदीसँग अहिले केही कुरा नगर्नु, उहाँले कुरा मिलाउने भन्दा पनि झन् बिगार्ने काम गर्नुहुन्छ।
ल ल भयो, के कुरा हो छिटो भन्नु।
पुण्य दाइले तपाईँहरू सबैसँग भेट्न खोजेका छन्, भर्खरै मसँग कुरा गरेर गए। सिर्जनाले गर्दा निकै दुखी थिए, एकचोटि भेटेर कुरा गर्दैमा के बिग्रिन्छ भन्नु त?
कुरा गर्दैमा केही बिग्रिँदैन। अरू विषयमा कुरा गर्ने हो भने जति कुरा गरे पनि हुन्छ, आउने जाने गर्दा पनि हुन्छ, तर खालि त्यही सम्बन्धको कुरा नगर्नु भनेर तँलाई बिहान त्यत्रो सम्झाएको बिर्सिस?
बिहान दिदी नजिकै भएर मात्रै म चुप लाएर बसेको, नत्र मसँग पनि भन्ने कुराहरू धेरै थिए।
के भन्न मन छ भन्न। अझ दिदी नजिकै भएर अरे। म त कुरा बिगार्ने मान्छे। कुरा बिगार्ने म होइन, कुरा त बिगार्दैछस्। खालि खालि एउटै कुरा गरेर लाज लाग्दैन तँलाई? मेरो भाइ भएर अर्को कुरा बोक्दै हिँड्छस्।
मैले कसैको कुरा बोकेर हिँडेको छैन, आफ्नै भान्जाको माया लाएर हो यसरी टाउको दुखाउनु परेको, नत्र मलाई पनि केही चासो थिएन। पुण्य दाइले एकचोटि भेटेर कुरा गर्छु, यदि मसँग भेट्नै नमान्ने हो भने म पनि चुप लाएर बस्दिनँ, मुद्दा हालिदिन्छु भनेर यहाँबाट भर्खर गएँ। त्यही भएर सल्लाह गर्न भनेर फोन गरेको। तपाईँहरू मलाई उल्टै दुश्मन ठान्नुहुन्छ भने ठान्नुहोस्, बेकार हो मेरो टाउको दुखो, जे गर्न मन छ गर्नु, मलाई मतलब छैन।
सधैँको किचलो हुनुभन्दा मुद्दा लडेर वार्की पार गरेको राम्रो। उनीहरूको पनि धोको पुग्छ, हामीलाई पनि सधैँको लागि शान्ति हुन्छ।
जेसुकै गर्नु, म त वाक्क भइसकेँ। सन्तोष, पर ढाकारामको घरमा साग लिन पठाइदिनु भन्दै थिए, जा साग लिएर आइजा। मनमा जति अशान्ति भयो भने खानु पर्यो क्यारे।
म जान्छु, ऊ यहाँ काम गरिरहेको मान्छे काम गर्न दिनु।
हिँड त त्यसो भएदेखि अलिकति सुन्तला पनि लिएर जा, उनीहरूकोमा छैन क्यारे।
नमस्ते काका।
नमस्ते नानी, मैले त तिमीलाई धेरै पछि भेटेँ। अस्ति नै छोरीको स्कुलमा भेट भएको थियो क्यारे। अनि सन्चै छौ?
हजुर सन्चै छु। अनि तपाईँ घरतिर सबै सन्चै हुनुहुन्छ?
सबै ठिक छ नानी। अनि आज हाम्रो गाउँतिर के कामले आयो? कसैलाई भेट्नु छ?
हजुर भेट्नै भन्नु पर्यो। अस्ति भर्खर माथि दोभानबाट बसाइ सरेर आउनु भएको छ नि, तपाईँलाई थाहा छ काका?
यो गाउँमा नयाँ बसाइ सरेर आएका भनेका त त्यही लिलाधर दाईहरू हुन्।
ओहो, उहाँहरू नै हो। लिलाधर मेरो ससुरा हुनुहुन्छ।
ससुरा?
मतलब उहाँको छोरासँग अहिले मेरो डिभोर्स भइसक्यो। बसन्त मेरो श्रीमान हुनुहुन्छ।
यो त बिल्कुल नयाँ कुरा सुनायो नानी। तिम्रो बिहे दोभानतिर भएको छ भन्ने त सुनेको थिएँ, तर बिहे भएर डिभोर्स पनि भइसकेछ, मलाई त पत्तै थिएन। अझ बसन्त तिम्रो श्रीमान हुन् भन्दा अर्को आश्चर्यमा परे। भनेपछि केशरी बसन्तकी दोस्रो पत्नी हुन्?
हजुर।
किन त नि नानी डिभोर्स गरे कि? मान्छे हेर्दा त बसन्त पनि राम्रै संस्कारी लाग्छन्। तिमी पनि राम्रै कुल घरानकी छोरी हौ। तिम्रो बालाई मैले पहिल्यैदेखि चिन्छु। कसको कमजोरी भयो? किन छुट्टियौ तिमीहरू?
कहानी लामो छ काका, फेरि फेरि भेट्दा सुनाउला। बरु तपाईँले उहाँहरूको घर देख्नु भएको छ भने मलाई देखाइदिनु न।
यहाँबाट त कसरी देखाउनु? त्यही पनि तिमीले चिन्छौ होला नि। यहीँ तल कृष्ण मन्दिर छ नि, कृष्ण मन्दिर मुन्दिरपट्टि दिल्लीधामको घर त हो नि, हरियो ट्याङ्की भएको। चिने कि छैनौ र?
ए त्यही घर पो हो, मैले चिनेकी छु काका। अहिले गएँ है।
ल ल जाऊ, ढाकाराम काकाले सोध्नु भएको छ भनेर भनिदेऊ है।
हुन्छ काका।
ल।
बसन्त कहाँ हुनुहुन्छ?
किन चाहियो तिमीलाई बसन्त?
किन चाहियो रे? ऊ मेरो बच्चाको बाउ हो। मेरो बच्चाले आफ्नो बाउलाई भेट्न नै नपाउनु।
बच्चाले भेट्न अवश्य पाउँछ। यदि बसन्तले बच्चालाई बेवास्ता गरेछ भने पनि म उसलाई यस्तो गर्न दिन्न। तर अहिले बच्चा जन्मेकै छैन। पेटभित्र भएको बच्चाको न्यु पारेर तिमी किन उसको नजिक हुन खोज्दैछौ? हेर सिर्जना, अब बसन्तको पछि नलाग। यसरी हामी कोही कहिले पनि खुसी हुन सक्दैनौँ।
कति स्वार्थी भयो कि केशरी तिमी। तिमीहरूको खुसीको लागि मैले दुखी हुनुपर्ने। मेरो खुसीको कुनै मूल्य छैन। एउटा कुरा नबिर्स, तिमीले बसन्तमाथि यसरी हक जमाएर बोल्ने अधिकार मैले गर्दा पाएकी हौ। नत्र आज तिमी त्यही घरमा बसन्तको यादमा रुँदै बसेकी हुन्थ्यौ। मैले अरू के नै मागेकी छु र? न अब मलाई स्वास्नी बनाएर राख्न भनेकी छु, न रखेल बनाएर राख्न। मैले त खालि म गर्भवती हुँदा कम्तीमा बसन्त मेरो साथमा हुनुपर्छ। यो बेला पतिको प्रेम, साथ र मायाको आवश्यक पर्छ। यो मेरो र मेरो पेटमा भएको बच्चाको हक हो र म यो हक जसरी नै लिएरै छोड्छु।
हुन्छ, तिमीले आफ्नो हक लिऊ, तर त्यसपछि के हुन्छ? जबरजस्ती बसन्तलाई आफ्नो साथमा राखेर के तिमीले ऊबाट माया पाउँछौ? त्यसपछि बसन्त खुसी हुन्छ होला? हुँदैन, किनकि माया, साथ र सहयोग भनेको आफै गरिने चिज हो, कसैले जबरजस्ती हक जताएर पाउने चिज होइन। यदि त्यस्तो हुन्थ्यो भने हिजो पनि बसन्त तिम्रै साथमा थियो, किन छुट्टियो उसित?
तिम्रो लागि छोडेकी हो मैले बसन्तलाई। मैले त्यत्रो गुण लगाएँ, तर तिमी त गुण नदेख्ने बैगुनी स्वार्थी रहेछौ। तिम्रो कारण आजभोलि बसन्त मसँग बोल्नुहुन्न। तिमीले हो बसन्तलाई मदेखि टाढा बनाएको।
अलि विचार गरेर बोल, को हौ तिमी र बसन्त तिम्रो नजिक हुनुपर्ने? बसन्त मेरो श्रीमान हो, म उसलाई म बाहेक अरू कसैको हुन दिन्न। र अर्को कुरा, तिमीले गुण लाएर मैले बसन्त पाएकी होइन, बसन्त मेरो थियो। बरु मैले गल्ती गर्दा तिमी उसँग सम्बन्ध गाँस्न पुगेकी हौ। कुनै बेला कानुनी रूपमा ऊ तिम्रो थियो होला, तर मनबाट कहिल्यै तिम्रो थिएन। अब त न कानुन न त मन, कुनै रूपमा पनि आफ्नो नभएको मान्छेसँग किन यस्तो मरिहत्ते गर्छौ?
मैले किन मर्यादा गर्दैछु तिमीले बुझ्दैनौ। एकपटक आफूलाई मेरो ठाउँमा राखेर हेर। तिमीलाई कसैले बिहे गरेर, यो बिहे मेरो चाहनामा भएको होइन, अरूको करकापमा गर्नु परेको हो। मबाट गल्ती भयो भनेर मेरो जस्तै बिहे गरेर छोडेको भए थाहा पाउँथ्यौ। तिम्रो त बसन्त जस्तो मान्छेसँग बिहे भइसक्यो, तर तिम्रो बहिनीलाई कसैले बिहे गरेर मेरो जस्तै हालत बनाएर बीच बाटोमा छोडेर गयो भने बल्ल बुझ्नेछौ आफ्नो परिवारभित्रको सदस्यमाथि परेको पीडाले कति गाह्रो हुन्छ भनेर। अहिले मेरो बुवाले त्यही पीडा झेल्दै हुनुहुन्छ। सुख त तिमीले पनि पाउँदैनौ केशरी।
मलाई रुवाएको आँसुले तिमीलाई पनि अवश्य पोल्नेछ। तिमीले पनि रुनुपर्छ। हेर्दै जाऊ, तिमीले पनि दुःख झेल्नुपर्छ। कुनै न कुनै कारण जिन्दगीले तिमीसँग हिसाब लिएरै छोड्छ।
विवेक, कसले ढोका खोल्यो? दिदी आउनु भएको र?
आज जानुभएको मान्छे किन आउने हो र?
नत्र कसले खोल्यो? मैले झन् चाबी यही खोपामा राखेकी थिएँ।
घरमा पैसा सैसा त थिएन नि।
किन नआउनु? अस्ति बाख्रा बेचेको 20,000मा 10,000 मात्र मैले बाख्रा किन्न लगेकी थिएँ, अरू 10,000 यहीँ छ।
बाख्रा बाँधेर हेरौँ त को पसेको रहेछ।
मैले यहीँ राखेको थिएँ, चोरले चोरेर लगेछ।
को चोर आयो त यहाँ? फेरि यही कोठामा पैसा छ भनेर कसलाई थाहा हुन्छ? अन्त कतै केही पनि गरेको छैन। यही कोठामा आएर चोर्ने काम पक्कै पनि जानेको बुझेको मान्छेले मात्र गर्न सक्छ।
यहाँको बारेमा कसलाई थाहा हुन्छ? केशरी दिदीलाई र मलाई मात्रै थाहा थियो।
सुषमा, ए सुषमा बहिनी,
कार्की दाइले बोलाउनु भयो जस्तो छ।
हजुर दाइ,
सुषमा बहिनी घरमा छैनन् र?
यहीँ छ। किन हो र?
तल बाटोमा सुषमाको लोग्ने रक्सी खाएर लडेका छन्। मैले उठाएर ल्याउन खोजेको, हिँड्नै नसक्ने अवस्थामा रहेछन्। त्यही भएर तिमीहरूलाई खबर गर्न आएको। गएर लिएर आऊ है, फेरि जाडोले कठ्याङ्गेर मर्ला नि। म गएँ अहिले।
कहाँबाट आएछ फेरि त्यो?
त्यो कहीँ पनि गएको थिएन, यतै वरिपरि थियो, त्यही भएर फेरि आयो।
भनेपछि उसैको काम हो यो सब। मसँग पैसा छ भन्ने जानेरै हामी घर नभएको मौका छोपेर आएको हो। छि,
अस्ति यसै जान दिएँ, अब म त्यसको औषधि गर्छु।
के गर्छस्?
हात खुट्टा भाँचेर कुँजो बनाइदिन्छु।
अनि जेल जान्छस्? हेर, तातो रिस नगर। अझै पनि गाउँलेलाई ऊ मेरो श्रीमान हो भन्ने छ। उसलाई हामीले निकालेको कसैले थाहा पाएका छैनन्। फोहोरलाई चलायो भने आफैलाई गनाउँछ। त्यही भएर त्यसलाई ठग भनेर पुलिसको जिम्मा लगाइदिउँ, न त त्यो फेरि फेरि आएर यहीँ दुःख दिन्छ।
बरु जेल जान्छु, तर त्यसलाई दुई चार लपेटा नलगाइकन म छोड्दिनँ।
तातो रिस केही नगर है विवेक।
साले भत्वा, तैँले मैले भनेको मानिन छैन। अस्ति तँलाई मैले त्यसै छोडेर गल्ती गरेछु, तैँले मैले भनेको टेर्न छैन। अब तैँले मेरो मुख खान्छस्।
विवेक, छोड्दे यसलाई। यस्तासँग के न्यु खोज्नु? सबै गाउँलाई यो मेरो लोग्ने हो भन्ने छ। यदि यसलाई केही भइहाल्यो भने दोष हामी माथि आउँछ। बरु यसको गोजी थाम, पैसा छ कि नै?
के को पैसा सुषमा?
अझ के को पैसा भन्छस्? तैँले घरबाट पैसा निकाली छैन? खोइ कहाँ छ निकाल।
घरबाट रे? म तिम्रो घर गएकै त छैन।
अझ झुटो बोल्छस्? पख, अब यसलाई पानीमा चोबल्नुपर्छ अनि मात्रै बोल्छ साँचो साँचो। भन, पैसा चोरेको हो कि होइनस्? भन, लु भन, भन, भन।
म भन्छु, म भन्छु।
मैले नै यो सुषमाको पैसा निकालेको। यतिका दिन होटलमा बस्दा सबै पैसा उधारो तिर्दै सकियो।
थुक्क, त त मान्छे होइनस्, राक्षस होस्। म तँमा के देखेर फसेँ, अहिले आफैलाई देखेर घिन लाग्न थालेको छ। तँलाई त मिल्ने भए भर्खरै मारेर हिँड्नुहुन्थ्यो। तेरो कारण मेरो जिन्दगी पुरै चौपट भयो। अझै यही गाउँमा डुलेर खाएर हिँड्छस्, लाज नभएको भतुवा।
यसलाई म घिसार्दै डाँडा कोठा लाउँछु।
भयो विवेक, यो मर्यो भने अर्को आपद आइलाग्छ। बरु पुलिसमा गएर खबर गरौँ। यो फटा बस्ने भनेको जेल हो।
कहाँ पुगेर आइस?
कहीँ होइन, गाउँ घुमेर आएकी।
मलाई नसोधी कहीँ नजा भनेको होइन, फेरि आफू खुसी गर्न थालिस्।
म बच्चा हो र गाउँ घुम्न जाँदा पनि तपाईँलाई सोधेर जानुपर्ने?
बच्चा होइनस्, बच्चाको माउ बन्दैछस्, तर तेरो व्यवहार आजभोलि बच्चाको भन्दा बढी भएको छ। बरु सानो बच्चाले त एकपल्ट सम्झायो भनेदेखि सम्झिन्छ, त किन बुझ्दिनस्? म त अचम्ममा परेको छु।
केही अचम्ममा नपर्नु, मान्छे सधैँ एकै नासको हुँदैन। परिस्थिति र बाध्यताले मान्छेलाई जे गर्न पनि बाध्य बनाउँदो रहेछ। कहिल्यै नरिसाउने मान्छे रिसाउन थाल्छ। सधैँ प्यार प्यार बोलिराख्ने पनि मौन हुन सक्छ। कातर पनि हिम्मतिलो हुन सक्छ, अनि हिम्मतिलो पनि डरछेरुवा हुन सक्छ।
अरू जेसुकै होस्, त ठिक हुनु पर्यो। भित्र तेरो कोठा हेर्दा मलाई निकै डर लागेको छ। सबै सामान छिरेलेर के तमासा गरेको, कसलाई रिस देखाएको भन् त?
कसैलाई होइन, आफैसँग हो। अरूले गल्ती गर्दा अरूलाई सम्झाइन्छ, गाली गरिन्छ, तर जब आफूले गल्ती गरेको आफैलाई महसुस हुन्छ नि, त्यस्तो बेला आफैले आफैसँग रिस पोख्दा अगाडि जे चिज देख्यो त्यही चिजसँग रिस उठ्ने रहेछ। त्यसलाई हानेर भाँच्न, फुटाउन, कुच्याउन जे गर्न सकिन्छ गर्यो। त्यसपछि मन अलि शान्त हुन्छ।
मलाई तेरो यही रिससँग डर लागेको हो। छिनछिनमै फेरिने तेरो मनदेखि डर लागेको हो। मैले मेरी छोरीलाई कतै बिस्तारै गुमाउँदैछु कि भनेर डर लागेको छ। खै कहाँ गई त्यो थोरै बोल्ने, चाहिने मात्रै बोल्ने मेरी छोरी, त्यो लजालु, सुशील, संस्कारी, सुवासिली मेरी छोरी। मलाई त्यो सिर्जना चाहियो, यो सिर्जना होइन।
मलाई पनि यो सिर्जना देखेर घृणा लागेको छ बुवा। म खुसी छैन आफैसँग, रिस उठेको छ। त्यही रिसलाई काबु गर्न नसक्दा मेरो कोठाको त्यो हालत भयो। थाहा छैन भोलिको दिनमा अझै के हुने हो, तर म विवश छु। केही नगरी चुप बसौँ भने मेरो आत्मसम्मानले दिँदैन, अनि केही गरौँ भने म छुची नभई सुखै छैन। एकपटक आफूलाई मेरो ठाउँमा राखेर हेर। तिमीलाई कसैले बिहे गरेर, यो बिहे मेरो चाहनामा भएको होइन, अरूको करकापमा गर्नु परेको हो। मबाट गल्ती भयो भनेर मेरो जस्तै बिहे गरेर छोडेको भए थाहा पाउँथ्यो।
सुख त तिमीले पनि पाउँदैनौ केशरी। मलाई रुवाएको आँसुले तिमीलाई पनि अवश्य पोल्नेछ। तिमीले पनि रुनुपर्छ। हेर्दै जाऊ, तिमीले पनि दुःख झेल्नुपर्छ। कुनै न कुनै कारण जिन्दगीले तिमीसँग हिसाब लिएरै छोड्छ।
के भयो केशरी, किन एक्लै टोलाएर बसेकी?
केही पनि भएको छैन।
अनि बसन्त खै त?
टोयलेट गएको छ।
ए, तिमीहरू सुत्न लागेको थियो होला।
आमा, के भयो, निद लागेन क्या?
अब यो उमेरमा पहिला तन्नेरीको जस्तो निन्द्रा कहाँ लाग्छ त? झन् यो घरको किचलोले गर्दा यहाँ सरेदेखि त राम्रोसँग निदाउन नै सकेका छैन।
अब तपाईँलाई के कुराको पिर छ भन्नु त? सबै कुरा त बिस्तारै मिल्दैछ।
खै कहाँ के मिलेको छ? त्यो सिर्जना र सिर्जनाको बाउले दुःख दिन छोडेका छैन। मलाई अब तिनीहरूको मतलब छैन, मलाई तिमीहरू दुईजनाको चिन्ता छ। हामीहरू यहाँ किन आएका तिमीहरूले बिर्सेका त छैनौ नि? बरु दान धर्म पूजा पाठ के के गराउनु पर्छ भन, औषधि मूलो के के गर्नुपर्छ गराओ। बच्चा भनेको बेलैमा जन्माएको राम्रो। उमेर ढल्केपछि त के हो के हो भन्न सकिन्न।
आमा पनि एउटै कुरामा कति पिर गर्नुहुन्छ। न हाम्रो उमेर ढल्केको छ, न हामीले बिहे गरेको वर्षौँ बितेको छ। समय आएपछि भइहाल्छ नि।
अब अहिले त्यसै भन्दै बस, पछि केही कारणवश 5-7 वर्ष गर्भ बसेन भने अनि बल्ल चाल पाउँछस्। मैले यसै भनेकी होइन, मैले धेरैजनाले दुःख पाएको देखेकी छु। पहिला भइहाल्छ नि भनेर वास्तै नगरेर बस्छन्, 2-4 वर्षपछि बच्चा बच्ची पाम भनेर भन्दा गर्भै बस्दैन। कसै कसैले बच्चा बच्ची जन्माउन कति हैरानी भोग्नुपर्छ, तिमीहरूले बुझेकै छैनौ। हेराउने चढाउने धामी झाँक्री डाक्टरी औषधिमा कति पैसा खर्च गर्दाखेरि पनि कसैको सन्तानै हुँदैन। यसै मैले तिमीहरूलाई त्यो घर छोड्न लागि होइन। त भन त केशरी, तँलाई आमा बन्न मन छ कि छैन?
आमा बन्न कुन चाहिँ नारीलाई मन हुँदैन होला र? तर सबै कुरा मन भएर मात्रै पनि हुँदैन। पहिला पहिला बिहे हुने बित्तिकै बच्चा पाउने काम जस्तै हुन्थ्यो। अहिले बच्चा रहरले, त्यो पनि सबै कुराको व्यवस्था मिलाएर अड्कलेर जन्माइन्छ। हामी पनि सोच्दैछौँ।
अब के सोच्नु पर्यो? रहरले मात्रै जन्माउने हो र? फेरि के व्यवस्था मिलाउनु पर्यो तिमीहरूलाई? सबै कुरो त मिलेकै छ। अब 1-1.5 वर्षमा बच्चा बच्ची भए हाम्रै काखमा हुर्किन्थे, तिमीहरूलाई हुर्काउने झन्झट पनि हुँदैन थियो। तिमीहरूको त समय छ कुरौला, हाम्रो त समय छैन। अब 2-4 वर्षपछिसम्म हामी रहौँला नरहौँला कसलाई के थाहा छ र? अब बुढेसकालमा केही गर्न नसके पनि नाति नातिनासँग खेलेर बस्न पाए हामी बुढाबुढीलाई त्यो जति खुसी र आनन्द अरू के हुन्छ र? त्यही भएर बेलैमा सचेत गराएकी हुँ, पछि पछुतो होला, बेलैमा ख्याल गर। ल अब सुत, म गएँ। मैले दिउँसो के भनेको थिएँ तँलाई, नबिर्सेस् नि।
आमाले के भन्नुभएको थियो र?
यही कुरा हो। आमाले घरिघरि यही कुरा गर्न थाल्नु भएको छ, बच्चा चाहियो भनेर।
अनि तँलाई मन परेको छैन?
त्यसो होइन, मलाई आमा बन्न मन छ, तर यति छिट्टै हतार गर्न पनि मन छैन। आजकल मेरो दिमागले के के सोचेर मेरो टाउको दुख्न थालेको छ।
के सोच्न थालिस् र? मेरो बारेमा कि आफ्नो बारेमा कि अरू कसैको बारेमा?
कसैको बारेमा होइन, मेरो आफ्नो बारेमा। पहिला बिहे नहुँदासम्म मैले आफ्नो लागि आफै जसोतसो दुई चार पैसा कमाउँथेँ, तर बिहेपछि त्यो सबै छुट्यो। त्यसपछि बल्ल महसुस भयो आफै।
आफ्नै हातको कमाइ नहुने हो भने अरूसँग मागेर व्यवहार गर्न निकै गाह्रो हुँदो रहेछ। अस्ति मलाई खाँचो पर्दा यहाँ घरमा झगडा भयो। यदि म आफै कमाउने भएको भए कसैको भर पर्नु पर्ने थिएन। त्यही भएर पहिला पढ्छु, केही जागिर गर्छु, अनि मात्रै बच्चा जन्माउला भन्ने सोचेकी थिएँ। तर
तर के भयो? पढ्न के बिग्रेको छ र? तँ पढेर विद्वान हुँदा सबैभन्दा बढी खुसी हुने मै हो।
पढ भनेर मात्रै हुन्छ र? घरमा कस्तो तनाव छ तँलाई थाहा छ? अघि तँलाई भेट्न सिर्जना आएकी थिए।
आएकी थिए मतलब? कतिखेर?
तिमीहरू गोठमा काम गर्न लागेको बेला म ढाकाराम काकाकोमा जान लाग्दा माथि चौरमा भेटिएकी थिएँ। उसका कुनै कुनै कुराले मलाई निकै नराम्रो लाग्यो। यसो सोच्दा कतिपय ठाउँमा ऊ पनि सही छे। तर आजकल मलाई उसको नियत सही लाग्दैन। नत्र त मेरो सिर्जनासँग कुनै दुश्मनी छैन। हिजो सिर्जना तेरो साथमा हुँदा मैले पनि तँलाई फोन गर्थेँ, तँसँग सहयोग माग्थेँ। तर मेरो नियत सिर्जनाबाट तँलाई अलग गराउनु थिएन। ठ्याक्कै त्यही हिसाबले सिर्जनाले तँलाई साथीको रूपमा भेट्न खोज्नु, तँबाट सहयोग चाहनु नराम्रो होइन। तर तँलाई आफूसँगै राख्न खोज्ने, मबाट तँलाई टाढा गराउन खोज्ने नियत मलाई फिटिक्कै मन पर्दैन। म यस्तो कदापि हुन दिन्न। र अर्को कुरा, यदि तँलाई बच्चाको माया लागेर उसँग नजिक हुन चाहेको होस् भने म पनि बच्चा पाउँछु। अब म आमा बन्छु। त्यसपछि त त्यही हाम्रो बच्चासँग बस, उसैसँग खेल, उसैलाई माया गर, उसैसँग रमा।
नमस्कार। हजुर।
नमस्कार।
नमस्ते।
बसन्तहरू हुनुहुन्न?
बसन्त घरमै छ। ए बसन्त, बसन्त,
किन बोलाउनु पर्यो उसलाई? आराम गरेर बसेको होला। हामीले हिजै भनेको होइन तँलाई, अब कोही कसैसित भेट्न र बोल्न मन छैन भनेर। हामीलाई मुद्दा हाल्न खोज्नेसँग के कुरा गर्नु? हाल्न भने मुद्दा हामी लड्छौँ।
चुप लाग्यो तिमी। मैले भनेको थिएँ महेशलाई उहाँलाई लिएर आउनु भनेर।
हेलो,
के छ महेश, खाना खाइस्?
दिउँसो तपाईँले दिएको गालीले टन्न पेट भरिएको छ, अब कहाँ अट्छ र खाना खान? मलाई त तपाईँको फोन पनि मन नलागी नलागी उठाएको। भिनाजु मलाई अबदेखि फोन नगर्नु त, दिक्क लागेको छ।
त्यहाँ लोग्ने मान्छे भएर त्यसरी हार खाने हो? अघि तेरी दिदी अचानक आइपुगिन्, तैँले पनि त्यही बेला के के बोलिस्, त्यही भएर उनी रिसाकी हुन्। तेरी दिदीको बानी तँलाई थाहा छ त। अहिले उनी उता बसन्तको कोठामा कुनै के सल्लाह गर्न गएकी छिन्, त्यही मौका छोपेर मैले तँलाई फोन गरेको।
दिदीको कुरा मात्र होइन, आजकल तपाईँ पनि फेरिनु भएको छ। मलाई त तपाईँसँग पनि रिस उठेको छ।
मलाई पनि त्यतिखेर झनक्क रिस उठ्यो, त्यही भएर चर्को बोले होला। तँ नरिसा न, तँ त मेरो सालो मात्र होइनस्, सुख दुःखको मन साट्ने साथी पो होस् त।
भयो, धेरै नफुर्काउनु मलाई, भन्नु न किन फोन गर्नुभएको?
पुण्यले हामीसँग भेट्न खोजेका रहेछन् भने भोलि लिएर आइज, हामी पनि सुनौँ। कस्ता कस्ता समस्या त छलफल गरेर पार लाग्छन् भने हाम्रो समस्या पनि कुरा गरेर टुङ्गिन्छ भने किन कुरा नगर्ने?
तपाईँले मात्र मानेर भएन, दिदीले पनि मान्नु पर्यो। दिदीको अगाडि तपाईँ बोल्नै सक्नुहुन्न।
किन सक्दिनँ? तैँले मैले भनेको मान्न, उसलाई के गर्नुपर्छ म गर्छु। तिमीलाई कुरा गर्न मन छैन भने जाऊ, म कुरा गर्छु।
होइन होइन, हजुर पनि बस्नुपर्छ। म सबैजनासँग कुरा गर्न चाहन्छु। अप्ठ्यारो नमान्नुहोला। म यहाँ झगडा गर्न आएको होइन, विगतको सबै तितोलाई मेटाउन आएको। बरु कुरै गर्दैनौ, जुरुक्क उठेर जा भन्नुहुन्छ भने पनि जान्छु।
होइन, हामीहरूले एक आपसमा शान्तसँग भेटेर कुरा नगर्नाले धेरै कुरा बिग्रिए। जहिले पनि हामी चर्का चर्की गरेर आफूले मात्र जित्न खोज्यौँ। यो सब हुनुमा हामी पनि दोषी छौँ। तपाईँ के भन्न चाहनुहुन्छ निर्धक्क भएर भन्नुहोस्।
बसन्त बाबुसँग त हिजो दिउँसो बाटोमा भेटेर कुरा गरेको थिएँ, तर एकपटक हजुरहरूसँग पनि कुरा गर्न मन लाग्यो।
सिर्जनाको हालत एकदम खराब छ। बसन्तले साथ नदिने हो भने पानी पनि खान्न भनेर बसेकी छन्। जे भए पनि कुनै बेला उनी यो घरको बुहारी हुन्। अहिले यही परिवारको सदस्य पेटमा बोकेर हिँडेकी छन्। विगत जेसुकै भए पनि कम्तीमा हामी यो समयमा यति धेरै निर्दय हुनु भएन। आमाकै स्वास्थ्य ठिक भएन भने बच्चाको स्वास्थ्य कसरी ठिक होला? त्यही भएर सिर्जनाप्रतिको जिम्मेवारी लिइदिनु पर्यो भन्नुहुन्छ पुण्य दाई।
ए, अब चाहिँ जिम्मेवारी हामीले लिइदिनु पर्ने भएछ। कुनै बेला त मेरी छोरीलाई पुग्ने सम्पत्ति मैसँग छ, कसैले लगेर पालिराख्नु पर्दैन। मेरी छोरी माइतैमा बस्छे, कसैको शरणमा जाँदैन भनेर हाम्रो अपमान गरेको हामीले त बिर्स्या छैनौँ। उहाँले चाहिँ बिर्सिनु भएछ।
गल्ती भयो नि त हजुर। त्यति बेला मेरो अहमले मलाई झुक्न दिएन, मुखमा आएको बोले। छोरीको लागि माइतीको सम्पत्ति जति नै भए पनि कामै नलाग्ने रहेछ। छोरीको लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको त उसलाई माया गर्ने, साथ दिने असल जीवनसाथी रहेछ। मैले त्यही कुरा बुझ्न सकिनँ।
अब समय घर्किसक्यो। मान्छे मरिसकेपछि पछुताएर रोएको कुनै अर्थ हुँदैन।
मैले मेरी छोरीलाई घरमा बुहारी बनाएर भित्र्याउनुहोस् भनेको होइन, कम्तीमा बेवास्ता नगर्नुहोस्। बच्चा जन्मिन्जेलसम्म माया गरिदिनुहोस्, खुसी हुन्छ। ऊ खुसी भई भने बच्चा स्वस्थ जन्मिन्छ।
यशोदा, तिमी चुप लाग। भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? माया दिनु भनेको के हो?
कहिलेकाहीँ उसलाई भेट्न जानुहोस्, यहाँ बोलाउनुहोस्, ऊ त्यसैमा खुसी हुन्छ। त्योभन्दा अरू के चाहियो र?
हुन्छ, त्यति हामी गर्न सक्छौँ।
के रे, सक्दिनँ म। फेरि उसलाई यहाँ किन बोलाउने? अनि बसन्त पनि कतै जाँदैन।
कसले भन्यो बसन्त जान्छ भनेर? हामी सृजनालाई भेट्न जान सक्छौँ भनेको मलाई थाहा छैन र? बल्ल तल्ल हामीले हाम्रो परिवारलाई एक ढिक्का बनाएका छौँ, फेरि उसलाई पठाएर हाम्रो परिवार किन बिगार्ने?
जानुपर्ने र माया गर्नुपर्ने मान्छे नै नगएपछि तपाईँहरू गएर के मतलब भयो र? यो त कस्तो नसुहाउने कुरा भएन र हजुर?
सुहाउँदो होस् कि नसुहाउँदो होस्, हिजो हामीले मिलापत्र गरौँ, छोरी घर पठाइदिनुहोस् भनेर बिन्ती गर्दाखेरि न्यु खोजेर छोरीको घर बिगार्ने तपाईँ हो। डिभोर्स भइसकेको छोरीसँग ज्वाइँलाई घर बोलाएर राख्न खोज्ने तपाईँ नै हो। आज त्यसकै नतिजा भोग्दै हुनुहुन्छ। गल्ती गर्ने आफू अनि हामीले कुरा बुझिदिनु पर्ने।
महेश, तैँले मलाई यहाँ के भनेर ल्याएको थिइस्? कुरा गर्न खोज्नु भएको छ भनेर ल्याएको थिइस् कि तपाईँको अपमान हुँदैछ, अपमानित हुन हिँड्नुहोस् भनेर ल्याएको?
के हो भिनाजु यो सब? हिजो मसँग कुरा गर्दा छलफल गरेर सहमति हुन्छ भन्नुभएको होइन?
अनि यहाँ अहिले के भइरहेको छ त? तैँले उहाँले कुरा गर्न चाहनुभएको छ भनिस्, हुन्छ लिएर आइज कुरा गरौँ भने। उहाँले जे भन्नुहुन्छ त्यही मान्छु भनेको थिइनँ, त्यही पनि मैले माने त उहाँको कुरा। सृजनालाई भेट्न जानु भन्नुभयो, मैले हुन्छ भने। अब मिल्दै नमिल्ने कुरामा मैले कसरी हुन्छ भनौँ भन् त?
भान्जा, तपाईँ केही बोल्नुहुन्न? तपाईँ हो बोल्नुपर्ने मान्छे, किनकि मुख्य मान्छे तपाईँ नै हो।
फेरि कुरा त्यहीँ पुग्यो जहाँ हामीले छाडेका थियौँ। मैले अस्ति नैदेखि गर्न खोजेको यही थियो। मैले सिर्जनालाई उसको पूर्वपतिको हिसाबले होइन, एउटा साथीको हिसाबले अनि उसको पेटमा हुर्कँदै गरेको बच्चाको बाउको हिसाबले साथ र हौसला दिन भेट्न जान्थेँ। तर मलाई त्यतिखेर कसैले बुझ्नु भएन। उता सिर्जनाले बसन्त मेरो लागि आयो भन्ठानेर मक्ख पर्दै मबाट बढी अपेक्षा गर्न थालिन्। यता लोग्ने फेरि उसैसँग गयो भन्ठानेर केशरी दुखी हुन थाले। यही कुराले घरमा अशान्ति र कलह मचिन थाल्यो। आज मेरो परिवार यो विषयमा एकै ठाउँमा उभिएको छ। म मेरो परिवारको खुसीभन्दा अलग हुनै सक्दिनँ। त्यसैले म कतै जान्न। चाहे मुद्दा हाल्नुहोस् या मलाई जेलमा कुस्नुहोस्, म बच्चाको बाउ हुँ, बच्चाको रेखदेख गर्छु, त्यो बाहेक केही गर्दिनँ।
के भन्नुभएको? तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो गैर जिम्मेवार जवाफ दिन सुहाउँछ?
म गैर जिम्मेवार त पहिला थिएँ, अहिले जिम्मेवार भएर यो कुरा भन्दैछु।
थाहा पाइस् महेश, कसको नियत के रहेछ? मलाई अपमानित भएर यहीँ बस भन्छस् कि जामदाई भनेर लिएर हिँड्छस् कि आफ्नै दिदी भिनाजुको पक्षमा लाएर तैँले पनि एक्लो पार्छस्?
अपमान त मेरो पनि भएको छ। आफन्त भन्दैमा नचाहिने कुरामा पक्ष लिएर बोल्ने बानी छैन मेरो। हिँड्नु दाइ।